नमस्कार, म पवन मिश्र। आज हामी कुरा गर्न गइरहेका छौँ हाम्रो स्मार्टफोनमा ब्याक कभर टेम्पर ग्लास लाउने कि नलाउने भन्ने बारेमा। स्मार्टफोनमा चाहिँ ब्याक कभर लाउनु नलाउनु एकछिनमा भन्छु। पहिला टेम्पर ग्लासको कुरा गरौँ। टेम्पर ग्लास चाहिँ लाउनै पर्छ मेरो विचारमा। टेम्पर ग्लास लायो भने चाहिँ त्यो स्क्रिनको प्रोटेक्सन हुन्छ हैन, स्क्र्याच लाग्दैन। त्यो ग्लासहरूले के त्यो गोरिल्ला ग्लास 5, 6, त्यो ह्यामर ग्लास के ग्लास के ग्लास भन्छ, त्यो भन्नुभन्दा पनि त्यो टेम्पर ग्लास सिसा न हो, फुटिहाल्छ, झर्दाखेरि फुटिहाल्छ त्यो ह्यामर के अरे गोरिल्ला ग्लासहरू। त्यही भएर टेम्पर ग्लास चाहिँ लाउनुपर्छ। अब कुरा गरौँ ब्याक कभरको। ब्याक कभरको चाहिँ तपाईँहरूले जति फोन चलाउनुहुन्छ, धेरै प्रोसेसिङ गर्नुहुन्छ, गेम खेल्नुहुन्छ, पब्जी खेल्नुहुन्छ, फ्री फायर खेल्नुहुन्छ, कल अफ ड्युटी भयो, Candy Crush, TikTok, Facebook, Messenger, imo, WhatsApp, Viber, के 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 चलाइरहेको हुन्छ। मल्टिटास्किङ धेरै गरिन्छ, एकतिर गीत बजाउने, अर्कोतिर फेसबुक चलाउने, अनि के गर्ने के गर्ने हुन्छ भइरहन्छ। त्यसरी फोन तात्छ। अनि गर्मीको बेलामा हामीले ज्याकेट लगाए जस्तो हो क्या त्यो चाहिँ। फेरि ब्याक कभर लाउनु भनेको चाहिँ नि पुरै अब गर्मीमा त्यो कभर लगाइदिएपछि अनि तात्छ, अनि त्यस पछाडि ब्याट्री ड्रेन हुन्छ फास्ट, ब्याट्री चाहिँ पुरा फास्ट ड्रेन हुन्छ। अनि त्यो ब्याट्री ड्रेन त्यो तातेर क्या, अनि त्यसो हुनुभन्दा चाहिँ ब्याक कभर नलाएको ठिक हो। अनि त्यसपछि हामीले फोन चाहिँ अब 25,000 30,000देखि लिएर 15,000 कति कतिदेखि लिएर चाहिँ अनि लाख 2 लाख 3 लाखसम्मको फोन किन्छौँ। अनि त्यत्रो लाख लाख हालेर फोन किनौँ, अनि त्यस पछाडि पछाडिको ग्लोसी ब्याक अनि टलक्क टल्किन्छ क्या फोन पनि पछाडिको। अनि त्यो लोगो हटाइगरी त्यो ब्याक कभर लाएर त गर्नु भनेको त त्यो त मतलबै भएन नि फोन किनेको त। त्यही भएर हामीले चाहिँ ब्याक कभर चाहिँ खासै युज नगरेको राम्रो भन्छु है। तर टेम्पर ग्लास चाहिँ युज गर्ने है, त्यो चाहिँ राम्रो हुन्छ। आजलाई यति नै। हजुरहरूलाई भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा लेखिदिनु होला। यदि यस्तै यस्तै राम्रो राम्रो भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु, बेल आइकनलाई दबाएर अलमा क्लिक गरिदिनुहोस्। धन्यवाद।